हामीले गर्ने जति पनि योग, जप, तप, पाठ, पूजा, तीर्थ, व्रत जति पनि छन्, यो सबके सब मिलाएर पनि महायोगको 16 अंशको कलाको एक अंश बराबर पनि गर्दैनन्। भगवान साक्षात सदाशिव भन्नुहुन्छ, नारती कलाम षोडशीम, यो दिव्य साधना महायोगको तुलनामा कुनै पनि जप तप व्रत यज्ञ अनुष्ठान योग यसको बराबरी गर्दैन। नारदजी भन्नुहुन्छ, सातु कर्म ज्ञान योगे भ्योस्य अधिकतरा, अर्थात् परम प्रेम रूपा भक्ति त सबै सत्कर्महरूभन्दा श्रेष्ठ हो। कर्मयोग भन्दा पनि श्रेष्ठ, ज्ञान योग भन्दा पनि श्रेष्ठ, अन्य योग भन्दा पनि श्रेष्ठ यो परम श्रेष्ठ मार्ग हो। हिजो पनि मैले भनेको थिएँ, जप तप मख सम दम व्रत दाना, विरति विवेक जोग विज्ञाना, सब कर फल रघु पति पद प्रेमा, त्यही बिनु को न पावही छेमा। योग, जप, तप, यज्ञ, सम, दम, व्रत, विरति, विवेक, जोग, विज्ञान, यी सबको फल भगवानको चरणमा प्रीति हुनु अर्थात् अन्तर्शक्ति जागृत हुनको लागि हो। यदि यो सब गरेर पनि अन्तर्शक्ति अन्तर्भक्ति जागृत भएन भने कुनै मायने कुनै अर्थ राख्दैन। त्यसकारण नारदजी भन्नुहुन्छ कि परम प्रेम रूपा भक्ति कर्म, ज्ञान, योग तथा अरू जे जे साधन छन् ती सबैभन्दा उच्च उच्चतम सर्वोच्चतम हुन्छ। वास्तवमा यी सबै साधनहरू ध्यान, उपासना, जप, अनासक्त कर्मयोगको अभ्यास, कीर्तन, भजन, पाठ आदि शक्ति जागरण अर्थात् प्रेम रूपा भक्ति प्राप्तिका लागि नै हुन्। यदि साधकले लक्ष्य शक्ति जागरण अर्थात् परम प्रेम रूपा भक्ति प्राप्तिको लक्ष्य लिएर आफ्नो सबै भाव चित्त एकाग्र गरेर अनन्य भावले अत्यन्त निष्ठाले श्री गुरु तथा हरिको चरणमा समर्पित हुन्छ भने उसले केही समयमा नै उस परम प्रेम रूपा भक्ति सहजै प्राप्त गर्न सक्छ। हामीले यस्ता धेरै साधकहरू देखेका छौँ जसले विशेष साधनको अभ्यास गरे तापनि प्रारम्भमा शक्तिको जागरणको लक्ष्य नभएको अवस्थामा पनि कालान्तरमा तिनमा शक्ति जागरणका लक्षणहरू प्रकट भएर अन्ततः तिनीहरूले परम प्रेम भक्ति प्राप्त गरे। तर जसको यस्तो अनन्य लक्ष्य छ, कर्तृत्व भाव रहित गरिएको सबै प्रकारका साधन उपासनाहरू अन्ततः आत्मसिद्धिको रूपमा नै समाहित हुन्छ। किनभने शक्ति जागरण पछिको अवस्था सधैँ जागरणपूर्वक अवस्थाभन्दा अन्य अवस्थाभन्दा सर्वोत्कृष्ट हुन्छ। नारदजी भन्नुहुन्छ कि अनन्यता चाहिन्छ। यदि अनन्य निष्ठा छैन भने यसको कुनै पनि असर छैन। भाव अन्तर्भाव सिवाय भगवानको प्रेमको अलावा अरू कुनै कुरामा पनि चित्त लाग्नु भएन। म केवल भगवानको हुँ, म केवल भगवानको लागि हुँ, अरू म कसैको लागि हुइनँ। यो जीवन पनि उहाँले नै दिनुभएको हो, यो जगत पनि उहाँकै हो, न उहाँभन्दा भिन्न कोही छ, न उहाँभन्दा श्रेष्ठ कोही छ। यस्तो भावले चित्तलाई एकाग्र गरेर भगवानको चरणमा अनन्य प्रीति हो, यही हामीले प्रार्थना गर्नुपर्छ। साक्षात् स्वयं भगवान श्रीमद् भगवद् गीतामा आज्ञा गर्नुहुन्छ, जो अनन्य चित्त भएर नित्य मेरो स्मरण गर्दछ, एक चित्त भएर जो मेरो नित्य स्मरण गर्दछ, ऊ नित्य योगी हो, उसले मलाई सहजै प्राप्त गर्छ। अनन्य चेता सततम यो, अनन्य चेता सततम यो माम स्मरति नित्यश तस्याहं सुलभं पार्थ नित्ययुक्तस्य योगिनः। तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। ऊ नित्ययुक्त योगी हो जसले अनन्य भावले निरन्तर मेरो स्मरण गर्छ। जब गुरु कृपाद्वारा अन्तर आह्लादिनी शक्तिको ऊर्ध्व जागरण हुन्छ, तब नाम भक्तिको सञ्चार हुन्छ। तब अनायास महायोग साधकको मनमा हर समय राम नामको जप हुन्छ। राम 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 राम। यो राम नाम कोही सामान्य मन्त्र होइन, यो तारक मन्त्र हो, यो मन्त्रराज हो। साक्षात् भगवान शिव पनि यसै तारक मन्त्रको जपेर काशीमा मर्ने वालेलाई तार्नुहुन्छ भनेको पनि छ। काशी मुक्ति हेतु उपदेशु, काशी मुक्ति हेतु उपदेशु, काशी मुक्ति हेतु उपदेशु, महामन्त्र जोई जपत महेशु, महामन्त्र जोई जपत महेशु। साक्षात सदाशिव भगवान जो देवौं का देव महादेव हुन्, जो अवढर दानी परम दयालु हुनुहुन्छ, उहाँ निरन्तर राम नामको जप समाधिमा रहनुहुन्छ। तुम पुनि राम राम दिन राति, तुम पुनि राम राम दिन राति, सादर जपहु अनंग आराती, सादर जपहु अनंग आराती, तुम पुनि राम राम दिन राति, तुम पुनि राम राम दिन राति। दिन रात श्री राम नामको जप गर्नु, श्री राम नाम जप गर्ने कीर्तन गर्ने वालों को सुन्नु और श्री राम नाम जप कीर्तन गर्ने वालेलाई मनोवाञ्छित फल दिनु भगवान शिवको यति हो, एउटै मात्रै काम। बिना शिव भक्ति राम नामको सिद्धि हुँदैन। शिवजी जब कुनै जीवमाथि कृपा गर्नुहुन्छ तब यो परम प्रेमा रूपी श्री नाम भक्ति प्रदान गर्नुहुन्छ। यो नाम भक्ति कोही सामान्य होइन, यो महायोग हो। यसमा जब गुरु कृपा हुन्छ तब अन्तर्भक्ति शक्ति जागृत हुन्छ। गुरु कृपाद्वारा उस अन्तर्भक्ति शक्तिमा नाम सञ्चार हुन्छ। आफै आफ सम्पूर्ण शरीरबाट रोम रोमबाट राम राम रामको अखण्ड स्मरण, अनन्य भावले युक्त निरन्तर सततम यो माम स्मरति नित्यशः। अनन्य भावयुक्त भगवानले शर्त राख्नु भएको छ। अनन्य चेतः सततम, अनन्य भावले निरन्तर एकचित्त भएर, निरन्तर एकचित्त भएर यो माम स्मरति नित्यश, प्रत्येक क्षण हर समय दिन रात स्वप्न जागृत सुसुप्त तीनौं अवस्थामा जसले मलाई स्मरण गर्छ, तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिन। म उसको लागि अत्यन्त सुलभ छु। म केवल उसैको लागि मात्रै सुलभ छु जो अनन्य चेतः सततम अत्यन्त भावयुक्त एक चित्त भएर यो माम स्मरति नित्यश, जसले मेरो स्मरण गर्दछ। अनन्य भावले युक्त अभिमान नगरिकन, यो हाम्रो निजी प्रयासबाट सम्भव छैन, यो केवल कृपाबाट छ। त्यसकारणले यो राम नाम तारक मन्त्र हो, यो राम नाम महामन्त्र हो, यो राम नाम व्यापक मन्त्र हो, यो राम नाम प्रणव ओमको पनि जननी हो। एकाक्षर ब्रह्म मानिने ओम श्री राम नामबाट उत्पन्न भएको हो। राम नाम समतपन्नो प्रणवो मोक्षदायक। राम नामबाट उत्पन्न भएको हुनाले प्रणव मोक्ष प्रदान गर्नेवाला एकाक्षर ब्रह्म हुन्।